ओम सौम्यरूपाय विद्महे बाणेशाय धीमहि तन्नो सौम्य प्रचोदयात्। नमस्कारम आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आज म हजुरहरूलाई साल 2083 मिथुन राशि हुने जातकहरूको लागि ज्योतिषीय वा खगोलीय हिसाबले के कस्ता परिवर्तनहरू हुँदैछन्, के यो साल मिथुन राशि हुने जातकहरूले आफ्नो अभिष्ट प्राप्त गर्न सम्भव रहला कि साल 2082 भन्दा पनि झन बढी चुनौती, झन बढी सङ्घर्ष र समस्याले पिरो लिनु पर्ला। मिथुन राशि हुने जातकहरूको लागि साल 2083 मा कार्यको क्षेत्र, शैक्षिक, पारिवारिक, वैदेशिक, आर्थिक इत्यादि क्षेत्रमा ग्रहहरूको प्रभाव के कस्तो रहन्छ, परिवर्तित ग्रहहरूको स्वभावले मिथुन राशि हुने जातकहरूको जीवनमा कस्ता कस्ता चुनौती र कस्ता कस्ता अवसरहरू प्राप्त रहन्छन्। वर्षको शुभारम्भमै लग्नमा गजकेसरी योग निर्मित रहन्छ, जसले तपाईको वैवाहिक तथा पारिवारिक सम्बन्ध अत्यन्त सुखमय, अत्यन्त विश्वसनीय बन्नेछ। सन्तानको शैक्षिक तथा कार्यको क्षेत्रमा सफलता मिल्नेछ। त्यस्तै लाभ भावको स्वगृही मङ्गलको प्रभावले यो समयमा मिथुन राशि हुने जातकहरूको लागि यदि बेबी प्लानिङ गर्ने सोच बनाउनु भएको छ भने तपाईको लागि अत्यन्त उत्तम समय रहेको छ। आयको क्षेत्रहरूमा वृद्धि रहनेछ, आर्थिक क्षेत्रमा उन्नति प्रगति हुने समय रहेको छ। त्यस्तै यो समयमा मिथुन राशि हुने जातकहरूले आफ्नो काम, क्रोध, अभिमान र अहंकारलाई कार्यको क्षेत्रमा त्यागेर हरेक कर्मचारी वर्गसँग सन्तुलित व्यवहार र सन्तुलनता कायम राख्नुपर्ने रहन्छ। त्यस्तै जेठ महिनामा मार्केटिङ, IT technology, सेना, प्रहरी, खेलाडी आदि इत्यादि क्षेत्रमा आयभावको इनर्जेटिक मङ्गलको कारणले गर्दाखेरि आयका स्रोतहरू, आम्दानीको स्रोतहरू थपिनेछ। सन्तानहरूको निरन्तर उन्नति प्रगतिले मनमा प्रसन्नता मिल्नेछ। कार्यमा केही सहजता प्राप्त रहने समय बनेको छ। त्यस्तै वैदेशिक क्षेत्रमा आफ्नो आत्मविश्वासमा वृद्धि रहनेछ। कम्पिटिसनहरूको परीक्षामा सफलता प्राप्त रहनेछ। अनावश्यक खर्चहरूको कटौती हुनेछ। त्यस्तै आफ्नो भौतिक सुखमा भने वृद्धि हुने समय बनेको छ। त्यस्तै आषाढ महिनामा लग्नको स्वामी बुध लग्नमा नै गोचर गर्ने भएकाले यो समयमा मिडिया, मार्केटिङ, न्यायालय, राजनीतिक, मोटिभेसनल स्पिकर, धार्मिक गुरु, पत्रकारिता आदिको क्षेत्रमा मान सम्मानमा वृद्धि रहनेछ। प्रेम जीवन सुखप्रद नै रहनेछ। त्यस्तै भाग्यभावको राहुदेवको कारणले गर्दाखेरि आदरणीय महानुभावहरू आएको अवसरबाट आफ्नो दुविधात्मक निर्णयको कारणले गर्दाखेरि आएको अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहन्छ। कार्यको क्षेत्रमा केही मेहनतहरूको प्रभावले गर्दाखेरि कार्यको क्षेत्रमा तपाईको आफ्नो मेहनत, तपाईको डेडिकेसनको कारणले गर्दाखेरि अत्यन्त कार्यको क्षेत्रमा प्रशंसा मिल्ने समय पनि बनेको छ। हरेक कार्यमा भने केही ढिलासुस्ती हुन्छ, धैर्यता भने अवश्य गर्नुपर्ने हुन्छ। त्यस्तै श्रावण महिनामा व्ययभावमा मङ्गलको प्रभाव रहन्छ, जसले तपाईमा रिस र अभिमानले आर्थिक क्षतिहरू बेहोर्नु पर्ने अवस्थाहरू बन्न सक्छ, सचेत रहनुहोला। त्यस्तै पारिवारिक क्षेत्रमा पनि दूरी प्राप्त रहनेछ। विद्यार्थीवर्गको लागि परीक्षामा सफलता प्राप्त रहनेछ। नयाँ नयाँ साथीहरूको भेटले गर्दाखेरि अथवा नयाँ नयाँ साथीहरूको सहयोगले तपाईको भौतिक सुखमा वृद्धि रहनेछ। कार्यको क्षेत्रमा पनि सहजता प्राप्त रहनेछ। त्यस्तै भाद्रपद महिनामा गइसकेपछि तपाईको लग्नमा महालक्ष्मी योग निर्मित रहन्छ, जसले तपाईको व्यापार व्यवसायमा आर्थिक उन्नति प्रगति हुने योग बनेको देखिन्छ। चतुर्थ भावमा नीच शुक्रको प्रभाव रहने भएकाले यो समयमा आफ्नो प्रेम जीवन, वैवाहिक सम्बन्ध र पारिवारिक क्षेत्रमा विशेष संयम रहनुपर्छ।
सानो सानो कुराहरूले सम्बन्धमा दूरी प्राप्त रहने, अविश्वासको अवस्था सृजित रहन सक्ने समय बनेको देखिन्छ। लामो लामो यात्रा गर्ने सोच बनाउनुभएका जनले भने अलिकै सजगता अपनाउन पर्ने समय रहन्छ। पराक्रम भावको शुक्रको प्रभावले गर्दाखेरि सरकारी सेवा गर्ने जातकहरूको लागि, जनहरूको लागि कार्यको क्षेत्रमा राम्रो अवसरहरू प्राप्त रहनेछ। आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूको साथ समर्थन रहनेछ, जसको प्रभावले गर्दाखेरि कार्यको क्षेत्रमा पद प्रमोसनको अवसर पनि प्राप्त रहनेछ। त्यस्तै आश्विन महिनामा कार्यको क्षेत्रमा केही आत्मविश्वासहरूमा वृद्धि रहनेछ। कृषि, पशुपालन, न्यायालय, त्यस्तै मेडिकल क्षेत्रमा काम गर्ने जनहरू, त्यस्तै टेक्निकल क्षेत्रमा काम गर्ने जनहरूको लागि कार्यको क्षेत्रमा उचित मान सम्मान प्राप्त रहनेछ। विद्यार्थीवर्गको लागि परीक्षामा पञ्चम सुग्री शुक्रको प्रभावले गर्दाखेरि सफलता प्राप्त रहनेछ। स्त्री जातिहरूको सहयोगले कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै विवाह नभएका जातकहरूको लागि पनि यो समय तपाईको जीवनमा सुनौलो अवसर मिल्नेछ, विवाहको अवसर जुट्नेछ। त्यस्तै कार्तिक महिनामा गइसकेपछि लग्नको स्वामी बुध पञ्चम घरमा सूर्यसँग गोचर गर्ने भएकाले विद्यार्थीवर्गको लागि आफूले सोचे भन्दा पनि राम्रो नतिजा प्राप्त रहनेछ। परीक्षामा सफलता सहज तरिकाबाट परीक्षामा सफलता प्राप्त रहनेछ। त्यस्तै कार्यको क्षेत्रमा आफ्नो बोलीको प्रभाव बढ्नेछ। सन्तानको सुखमा वृद्धि हुने समय बनेको छ। प्रेम तथा वैवाहिक सम्बन्धमा केही सुधार प्राप्त रहनेछ। प्रवासमा काम गर्ने जनहरूको लागि, विदेशमा कार्य गर्ने जनहरूको लागि कार्यको क्षेत्रमा मेहनत र धैर्यतामा वृद्धि गर्नुपर्ने समय बनेको छ। मङ्सिर महिनामा गइसकेपछि पराक्रम भावमा बृहस्पति, मङ्गल र केतु यी तीनवटा ग्रहहरूले एकसाथ गोचर गर्ने भएकाले विशेष गरेर यो समयमा तपाईको दायाँ हात, कान अथवा काँधमा केही स्वास्थ्य समस्याहरू प्राप्त रहन सक्छ। त्यसैले यो समयमा केतुको मन्त्रहरू जप गर्नाले, केतुहरूको विशेष पूजा आराधना गर्नाले ती समस्या स्वास्थ्य सङ्कटबाट उन्मुक्ति मिल्नेछ। मङ्सिर महिनामा पराक्रम भावमा देवगुरु बृहस्पति, मङ्गल र केतुले एकसाथ गोचर गर्ने भएकाले यो समयमा तपाईको दाहिने हात, कान अथवा काँधहरूमा स्वास्थ्य समस्याहरू प्राप्त रहन सक्छ। यो समयमा मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने र आफ्नो कुललाई विशेष स्मृति गर्नाले यी स्वास्थ्य समस्याहरूमा, यी स्वास्थ्य सङ्कटहरूमा कमी प्राप्त रहनेछ। त्यस्तै बन्धु बान्धवहरूको सरसहयोगले कार्यको क्षेत्रमा सहजता प्राप्त रहनेछ। पुरानो रोग र ऋणबाट उन्मुक्ति मिल्ने समय पनि योग पनि निर्मित बनेको छ। मुद्दा मामिलामा छैटौं घरको सूर्यदेवको प्रभावले गर्दाखेरि विजय प्राप्त गर्न सक्ने समय पनि बनेको छ। पुस महिनामा केतुले सिंह राशिबाट कर्कट राशिमा आफ्नो राशि परिवर्तन गर्दैछ, जसको प्रभावले गर्दाखेरि आफ्नो बोली र वाणीमा रुखोपन आउन सक्छ। आफ्नो कुल कुटुम्बहरूसँगमा दूरी प्राप्त रहन सक्छ। अनावश्यक वाद विवाद र मनमुटावहरू बढ्नेछ। आध्यात्मिक व्यक्तिको लागि भने यो समय खास बन्नेछ। खोज अनुसन्धान र कूटनीति अथवा विद्वत वर्गमा भने आफ्नो मान सम्मानमा वृद्धि रहनेछ। त्यस्तै माघ महिनामा लग्नको स्वामी बुध अष्टम भावमा गोचर गर्ने भएकाले यो समयमा आफ्नो वाणीमा सजगता नै अपनाउन पर्ने समय रहेको छ। आफ्नै बोलीको प्रभावले आर्थिक क्षयहरू र व्यापारमा नोक्सानी, हानि नोक्सानी बेहोर्न पर्ने अवस्था पनि सृजित रहन्छ। कृषि, पशु व्यापार, त्यस्तै जलीय वस्तुको व्यापार, रसायन सम्बन्धीको कुनै काम, मेडिकल क्षेत्रमा पनि विशेष गरेर चिरफार गर्ने चिकित्सा क्षेत्रमा जोडिएका जनहरूको लागि आर्थिक क्षेत्रमा अथवा कार्यको क्षेत्रमा सफलता प्राप्त रहने समय बनेको छ। आदरणीय महानुभावहरू, फागुन महिनामा शुक्र सप्तम भावमा गोचर गर्ने भएकाले यो समयमा तपाईको लभ लाइफ अत्यन्त सुखी र आनन्दित रहनेछ। तपाईको सम्बन्धमा, लभ लाइफमा विश्वासमा वृद्धि हुने समय बनेको छ। यो समयमा यात्राहरूको अवसर प्राप्त रहनेछ। साहित्य, रचना, सङ्गीत, शिल्पतिर फेसन डिजाइनर, मिडिया आदि क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि यो समयमा आफ्नो क्षेत्रमा आफ्नो नेतृत्व प्राप्त रहने समय बनेको छ। आध्यात्मिक व्यक्तिहरूको भेट अथवा आदर्श व्यक्तिहरूको भेटले यो समयमा तपाईको जीवनमा ठूलो परिवर्तन प्राप्त रहने समय बनेको छ। आध्यात्मिक शक्तिमा वृद्धि हुने समय बनेको छ। आध्यात्मिक क्षेत्रमा जोडिएर काम गर्ने जनहरूको लागि पनि कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै चैत महिनामा धनभावमा देवगुरु बृहस्पतिले गोचर गर्ने भएकाले सेयर मार्केट, ब्याङ्किङ क्षेत्रमा जोडिएका व्यक्ति, अर्थशास्त्री, त्यस्तै अर्थ वाणिज्य आदि क्षेत्रमा काम गर्ने जनहरूको लागि आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति हुने समय बनेको छ। कार्यको क्षेत्रमा पदोन्नतिहरूको अवसर प्राप्त रहनेछ। दशौं घरको सूर्यदेवको प्रभावले यो समयमा सरकारी जागिरहरूको पनि अवसर प्राप्त रहनेछ। जागिर नभएका भौतारिएका जनहरूको लागि पनि यो समय सुनौलो सुनौलो जागिरहरूको अवसर प्राप्त रहनेछ। त्यस्तै तपाईको social media, film acting, travel, medical career भएका व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा उचित मान सम्मान प्राप्त रहनेछ र कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। नमस्कार।